यदि तपाईले कसैलाई माया गरिरहनु भएको छ, उसले तपाईको प्रेम बुझेको छैन। यदि तपाईले कसैलाई माया गरिरहनु भएको छ, उसले तपाईको मायालाई बुझेको छैन, तपाईलाई वास्ता समेत गर्दैन, तपाईको मन उदेखि धेरै दुख्यो अनि तपाई उसलाई उसको तरिकाले जिउन दिनुभयो। तपाईको मौनता उसको लागि भारी भयो। पछि ऊ आफै तपाईको जीवनमा माया गर्छु, ख्याल गर्छु, एकपटक मौका देऊ भनेर आयो। त्यसलाई प्रेम सम्झेर छिटो नफस्नुस्। हिजो पीडा दिनेले फेरि नदेला भन्न सकिँदैन। मागेर दिएको प्रेम प्रेम होइन, कर हो हजुर। प्रेम त मनले बोल्छ, व्यवहारले देखाउँछ, मुखले होइन, मुखले होइन। यदि तपाईले कसैलाई माया गरिरहनु भएको छ भने उसले तपाईलाई बुझेको छ कि छैन, तपाईको मन दुखाएको छ कि छैन, बार बार गल्ती गरेको छ कि छैन, यो सबै विचार गर्नुहोस्। किनकि एकचोटि गल्ती गर्नेले सधैँ गल्तीको माफी मागिरहन्छ, यो त उसको बानी हो। त्यसैले होस गर्नुहोस्, विचार गर्नुहोस् अनि मात्र मायामा फस्नुहोस्। यदि तपाईले कसैलाई माया गरिरहनु भएको छ, उसले तपाईको प्रेम बुझेको छैन। यदि तपाईले कसैलाई माया गरिरहनु भएको छ, उसले तपाईको मायालाई बुझेको छैन, तपाईलाई वास्ता समेत गर्दैन, तपाईको मन उदेखि धेरै दुख्यो अनि तपाई उसलाई उसको तरिकाले जिउन दिनुभयो। तपाईको मौनता उसको लागि भारी भयो। पछि ऊ आफै तपाईको जीवनमा माया गर्छु, ख्याल गर्छु, एकपटक मौका देऊ भनेर आयो। त्यसलाई प्रेम सम्झेर छिटो नफस्नुस्। हिजो पीडा दिनेले फेरि नदेला भन्न सकिँदैन। मागेर दिएको प्रेम प्रेम होइन, कर हो हजुर। प्रेम त मनले बोल्छ, व्यवहारले देखाउँछ, मुखले होइन, मुखले होइन। यदि तपाईले कसैलाई माया गरिरहनु भएको छ भने उसले तपाईलाई बुझेको छ कि छैन, तपाईको मन दुखाएको छ कि छैन, बार बार गल्ती गरेको छ कि छैन, यो सबै विचार गर्नुहोस्। किनकि एकचोटि गल्ती गर्नेले सधैँ गल्तीको माफी मागिरहन्छ, यो त उसको बानी हो। त्यसैले होस गर्नुहोस्, विचार गर्नुहोस् अनि मात्र मायामा फस्नुहोस्।